यो चाहिँ अलिअलि फुलेको पनि छ है। यो चाहिँ एकदम मिठो हुन्छ, त्यो मिठो हुन्छ सिस्नो हुन्छ। यो सिस्नुको यो फुल चाहिँ मिठो, यसले चाहिँ टेस्ट ल्याउँछ क्या सिस्नुलाई। सिस्नुमा भएको किराहरू फटेङ्ग्राहरू चाहिँ पिठोले गर्दाखेरि झर्छ। यसलाई चाहिँ मैले पिठो राख्दैछु। यो पिरालोको गाला हो, यो लगाएपछि सिस्नुमा चाहिँ अलिकति टेस्ट आउँछ, त्यही भएर म चाहिँ यो लाउँदैछु। राख्नु ठाउँै भएन हौ, यसो राखेको। यो अमृता बोजूलाई लगिदेऊ, यो शान्ति बोजूलाई। ल आज चाहिँ हामी सिस्नो र भात खाने। यो चाहिँ मकैको चामलको भात पकाउँदैछु मैले। अलिकति चामल हाल्नु पऱ्यो, यति त हाल्नै पऱ्यो। भयो। हिँडेको मैले मकैको चामलको खाना बसिरहेको छु है, पिठो लाएर पकाउने हो। कहाँदेखि ल्याउनु सिस्नो? उयो पर थियो नि तौरमा।
होइन ऊ त्यो
आज सबैकोमा सिस्नो खाने दिन रहेछ, हाम्रो आन्टीले पनि टिप्नु भयो रहेछ। ल सिस्नो टिप्नु हिँडेको म चाहिँ यहाँनिर झग बोकेर यहाँ परतिर टिप्नु पऱ्यो अलिकति सिस्नो। ल दसैँ आयो है, हाम्रो गाउँघरतिर चाहिँ लुगा सुकाएर सबै घाम लागेर लुगा सुकाउँदै हुनुहुन्छ धोएर। आमामा कस्तो छ ल्याएको सिस्नो यहाँ तल हो, यहाँ तल अँगानमा। ल आउनु है सिस्नो टिप्नु जाउँ, यहाँ तल झग बोकेर हिँडेको। माथिल्लो गाउँ गएको म त अघि उर्मिलाकोमा अलिकति लिएर आएँ, अब उयो टिप्छु अलिकति। सिस्नो आज चाहिँ मकैको भातसँग मिठो सिस्नो पकाएर खाने हो। ए हामी चाहिँ तिनजना भएर सिस्नो टिप्नु जाँदैछौँ। अब सिस्नो टिपेर ल्याएर खाने हो। हामी चाहिँ सिस्नो यसरी टिप्छौँ। मलाई चाहिँ कतिपल्ट भइसक्यो कि हातमा ऊ भएको पोलेर मार्न आँट्यो चिलाएर। के हातले टिप्नु हुने? ए त्यसो पो रहेछ त आन्टीको। ल टिप्नु है, कसले छिटो टिप्ने?
मलाई त धेर चाहिँदैन,
मलाई चाहिँ चाहिन्छ नि त अलिक धेरै, हामी परिवार पनि धेरै छौँ।
तिमीहरूको परिवार धेर छ नि त।
ल साथीहरू, अर्गानिक सिस्नो खानुहुन्छ भने हामीसँग सम्पर्क गर्नु होला है भनेर।
छैन त।
अन्त यसरी टिपेर हामी चाहिँ अर्गानिक सिस्नो खान्छौँ। अनि लेकोमा बसेर गाला पनि रातो रातो गाला छ हाम्रो त, एकदम स्ट्रङ छ। हामी चाहिँ सिस्नो खाएर होला। त्यो भएन गरिन्छ यहाँ गएर औलो पारेर मेरो औँला चाहिँ नगरे।
माथि रहेन रहेछ।
माथि उर्मिला घर छेउमा कि ऊ के अरे रहेछ, तल उँधो उँधो गएको। सिस्नो चाहिँ अलिअलि फुलेको पनि छ है। यो चाहिँ एकदम मिठो हुन्छ, त्यो मिठो हुन्छ सिस्नो, काँडा काँडा भएको अनि फुल पनि भएको, फुल्दै गरेको। यहाँ हेर्नु होला है, यत्रो धेरै सिस्नो भइसक्यो। सिस्नो टिप्नु गएको डाम्रै डाम्रै हेर्नु कस्तो राम्रो रातै पार्दै यता यतै टोकेर सबै चिलेर यस्तो फोकै फोका बनाइदियो हातभरि। सिस्नो खानु नि गाह्रै छ, एकदम चिल्छ सिस्नोले। यो चाहिँ प्रेसर हाई हुनेहरूले चाहिँ खानुपर्ने एकदम अर्ग्यानिक छ, यसमा चाहिँ केही विषादीहरू छैन, यो चाहिँ अर्ग्यानिक हो। अनि त्यसरी आज चाहिँ म सिस्नो टिपेर पकाएर अनि छिमेकीहरूलाई नि बाँड्नु पऱ्यो, खानु पऱ्यो। राम्रो हुन्छ यो सिस्नुको यो फुल चाहिँ मिठो, यसले चाहिँ टेस्ट ल्याउँछ क्या सिस्नुलाई। ल हेर्नुलाई। यो पिठो हालेर 5 मिनट राखिदिने। अनि सिस्नोमा भएको किरा फटेङ्ग्राहरू चाहिँ पिठोले गर्दाखेरि झर्छ। यसलाई चाहिँ मैले पिठो राख्दैछु। यसलाई चाहिँ 5 मिनट राख्नुपर्छ। ल, यसलाई पिठो लगाएपछि 5 मिनट राख्ने। यहाँ चाहिँ मैले सिस्नोको लागि चाहिँ पानी बसाउँदैछु। त्यो पानीमा चाहिँ नि बसाउने सिधै धोएर ल्याउँछु। चाहिँ केलाएर मसिनो छ, केलाएर अब कुट्नु पऱ्यो। अनि सिस्नोमा हाल्नलाई केलाएको यो चाहिँ। यहाँ चाहिँ मकैको भात पाक्दैछ है, मकैको चामलको भात। अब यसमा पिठो लाउने अनि सिस्नोसँग खाने। यो पिँडालुको गाभा हो। यो लगाएपछि सिस्नोमा चाहिँ अर्कै टेस्ट आउँछ, त्यही भएर म चाहिँ यो लाउँदैछु। राख्ने ठाउँै भएन नि, यसो राख्नु पऱ्यो। भयो अब यसमा। ल, यो सिस्नो हाल्दैछु म चाहिँ। अब यसलाई चाहिँ 15 मिनट छोपेर पकाउनुपर्छ। यसले यस्तो गरेर छोपेपछि अनि पाक्छ। यहाँ चाहिँ म ढिलो भात मस्काउँदैछु है।
सागले।
ल, यो खानामा चाहिँ मैले पिठो लगाएर मस्किसकेको छु है। अब यसलाई चाहिँ फेरि एकछिन तातो चुल्हामा 15 मिनट जस्तो राख्नुपर्छ। ल हेर्नु,
नुन लगाएर खानु पऱ्यो होला है।
सिमीको तरकारी पाक्दैछ, आलु पनि लाउनुपर्छ यसमा। खाना पाक्दैछ, पाक्न लाग्यो सिस्नो। अब सिस्नो अब 2 मिनटमा चाहिँ सिस्नो पाक्न लाग्यो लागेको छ। म चाहिँ यहाँ लसुन कुट्दैछु। यो लसुन कुटेर सिस्नोमा हाल्ने। सिस्नोमा लसुन हाल्नुपर्छ अनि अर्कै टेस्ट ल्याउँछ लसुनले चाहिँ। म मैदालाई चाहिँ पिठोमा घोलेर यो चाहिँ सिस्नोमा लाउन आँटेको छु। यहाँ नुन लाउनु पर्यो। त नुन चाहिँ धेरै लाउनु हुँदैन, सिस्नो धेरै भएको कारणले मात्र मैले 2 चम्ची नुन राखेको।
मामु पूजा त।
थिचिराख्ने माथिबाट।
मामा जानु पूजा त। मामा बाबा जानु पूजा त।
ल यो पनि यो चाहिँ लसुनको उयो हो। ल हाम्रो सिस्नो चाहिँ रेडी भइसकेको छ है। अब बाक्लो भयो, पक्नु। ल थोरै पानी हालौँ।
ल
चाहिँ मुमालाई लगिदिनु ल। यसरी यहाँ हजुरलाई, यो हजुरलाई, यहाँ शान्ति बोजूलाई, अमर बाजेलाई पनि लगिदिनु छ उतै उता बोटुको। अनि यो अमृता बोजूलाई लगिदेऊ, यो शान्ति बोजूलाई, अनि यहाँ हजुरलाई। सिस्नो पकाएर छिमेकीहरूलाई सिस्नो बाँड्ने हेर्दैछु है।
ए भाउजू खाना खान आउनु।
ए ल सिस्नो ल्याइदिएँ मैले।
त्यो के अरे
होइन अघि खाइसक्नु भएको हजुरहरूले खाना? के को सिकुटी हौ यो मिठो न मिठो देख्दा त?
त्यो तिते हौ, तिते तिते।
लाङ्सा के को तित? ए कस्तो साह्रो कालो बनाउनु भएको त।
त्यो
तितेको सिकुटी हौ,
ल यहाँ खानै खाएको सिस्नो ल,
त्यो
तितेको सिकुटी।
मिठो छ।
के अरे दर्पण पकाएर दर्पण।
हजुरले कहाँ जानुभयो? एउटा कागती माग्नु पर्यो,
लानु नि।
यो लान्छु है ल।
ल ल लानु।
खाना खाइसक्नु भयो क्या हो? ए लु सिस्नो लक्ष्मी ल्याइदिनु भयो। सिस्नो खाने ठिकै छैन हौ। कागती मागेको हजुरले।
छोक्री बनाएछ।
ए कसरी छोक्री? अस्ति पनि छोक्री बनाउनु भएको थियो, मैले त छोक्री बनाउँदिनँ त।
अनि यो राम्रो छ त नि।
नुन चाहिँ लागेको छैन होला, नुन लाएर खानु है। लजाउँछ साह्रो नि। सिस्नो पकाएर छिमेकीलाई बाँडेर आइसक्यो होइन, अब हामी पनि खाने कागती छ। हामी चाहिँ सिस्नो र भात खान आँटेको छौँ अब।
नुनको बटरले पनि थोरै कम।
नुन लागेन छ अलिक।